घरमा बसी बसी म्याथको प्र्याक्टिस गर्ने, दशैंको समयलाई उपभोग गर्नका लागि भाइ बहिनीको लागि मैले एउटा टेस्ट पेपर लिएर आएको छु, जुन पेपरमा चाहिँ भाइ बहिनीका लागि मैले म्याथको एउटा यो 17 नम्बर 17 पूर्णाङ्कको आउँदो रहेछ तिनवटा क्वेसन, क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3, जसमा क्वेसन नम्बर 1 ले भन्छ एउटा समूहमा गरिएको सर्वेक्षणमा 40 जनाले गणित मात्र, 70 जनाले नेपाली मन पराएको पाइयो। क्वेसनले अलिकति झुक्क्याएको छ, झुक्क्याएको चिजमा आफूले बुझ्नुहोला। 40 जनाले गणित मात्र भनौँ, मात्रको कुरा आयो। र अर्को क्वेसनले के भन्छ भन्दा 70 जनाले नेपाली मन पराएको पाइयो। यहाँ नेपालीमा मात्रको कुरो आएको छैन, त्यस कारणले भाइ बहिनीलाई अगाडि सिकाएको थियो, मात्र छैन भने इन्टरसेक्सनलाई घटाउनु पर्यो, छ भने जस्ताको त्यस्तै लेख्ने। 12 जनाले दुवै मन पराएको पाइयो र 20 जनाले दुवै मन पराएनन् भने गणितलाई एम र नेपालीलाई एनले जनाएर दुवै मन पराउने विद्यार्थीको गुणात्मक मान लेख्नुहोस् भनेको छ। त्यसमा चाहिँ हामीलाई धेरैचोटि हामीले प्र्याक्टिस गरेको कुरा हो। त्यो गणनात्मक मान लेख्नका लागि भाइ बहिनीहरूले लेख्नुहुनेछ। अनि क्वेसन नम्बर बीमा भन्छ जम्मा विद्यार्थी कति रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। त्यो हामी पत्ता लगाउने एकदम सजिलो तरिकाले सक्छौँ। भाइ बहिनीहरूले पत्ता पनि लगाउनुहुनेछ र लाएर मलाई आफ्नो पेपर चाहिँ पठाउनु हुनेछ भन्ने आश गरेको छु। कतिजनाले नेपाली मात्र मन पराउनु भयो, अब हामीले निकाल्नु पर्यो नेपाली मात्र कतिले मन पराउँछन् भन्ने। र क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि कुनै रकमको वार्षिक 10% का दरले 3 वर्षमा वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको अन्तर 300 हुन्छ भने, भन्नुको मतलब यहाँ हामीलाई मूलधन दिएको छैन, प्रिन्सिपल दिएको छैन, प्रिन्सिपल निकाल्नु पर्यो र त्यो निकाल्नका लागि अन्तर पनि दिएको छ। अन्तर भनेको डिफ्रेन्ट घटाउँदा आउने। र क्वेसन नम्बर एले भन्छ अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्। क्वेसन नम्बर बीले भन्छ मूलधन पत्ता लगाउनुहोस्। क्वेसन नम्बर सीले भन्छ तपाईँले सोही रकमलाई सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज लगानी गर्दा कति बढी फाइदा कमाउनुहुन्छ वार्षिक चक्रीय ब्याजभन्दा बढी भनेको छ। यो भन्नुको अर्थ के हो भने भाइ बहिनी हो, जस्तै अब हामीले माथि त्यो मूलधन पत्ता लगाउँछौँ। मूलधन पत्ता लगाइसकेपछि वार्षिक चक्रीय ब्याज निकाल्ने, वार्षिक चक्रीय ब्याज निकालिसकेपछि अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने, त्यस पछाडि अर्धवार्षिक चक्रीय ब्याजबाट वार्षिक चक्रीय ब्याज घटाए पछाडि जति आउँछ त्यति चाहिँ हामीले फाइदा कमाउँछौँ भनेर लेख्ने अथवा ब्याज बढी पाउँछौँ। र अर्को कुरो भाइ बहिनीलाई थाहा छ, साधारण ब्याजभन्दा वार्षिक चक्रीय ब्याज बढी हुन्छ, वार्षिक चक्रीय ब्याजभन्दा अर्धवार्षिक चक्रीय ब्याज बढी हुन्छ र अर्धवार्षिक चक्रीय ब्याजभन्दा त्रैमासिक चक्रीय ब्याज बढी हुन्छ। र क्वेसन नम्बर 3 ले के भन्छ भन्दा कुनै सहरको हालको जनसङ्ख्या, हालको जनसङ्ख्या भनेको प्रेजेन्ट, वार्षिक जनसङ्ख्या वृद्धि दर 2% छ भने 3 वर्षपछि जनसङ्ख्या कति पुग्छ भनेको छ, त्यो निकाल्नु पर्यो। र भाइ बहिनीहरूलाई सुरु ए नम्बर क्वेसनमा अलिकति मैले मिस्टेक गरेको छु, त्यो मिस्टेक क्वेसनलाई चाहिँ अलिकति भाइ बहिनीहरूले बुझेर पढ्नु पर्यो। सुरुको जनसङ्ख्या पी, वृद्धि दर आर, समयलाई टी र टी समय पछाडिको जनसङ्ख्या पिटीलाई चाहिँ यो टी समयपछिको जनसङ्ख्या कति हुन्छ भनेको छ नि, यसको सूत्र लेख्नु पर्यो। सूत्र लेख्दा चाहिँ यदि सुरुको जनसङ्ख्यालाई पी मान्नु पर्यो, त्यहाँ मैले पिटी लेखिदिएको रहेछु, मैले मिस्टेक गरेको छु, त्यसलाई चाहिँ सुधार्नु पर्यो है भाइ बहिनी हो। र वृद्धि दर आर र समयलाई टी र केही समय पछाडिको जनसङ्ख्यालाई पिटी मानेर त्यसको सूत्र लेख्यो भने चाहिँ हामीले के गर्न सक्छौँ, 1 नम्बर प्राप्त गर्न सक्छौँ। यसमा चाहिँ फर्मुला लेख्दा जहिले 1 मार्क्स आउँछ। र क्वेसन नम्बर बीले के भन्छ भन्दा यदि 3 वर्षको अन्त्यमा, क्वेसनले मजाले बुझ्ने, 3 वर्षको अन्त्यमा 10,000 बसाइसरी आएछन्, बसाइसरी आएपछि जनसङ्ख्या बढ्यो कि घट्यो? बढ्यो। त्यस पछाडि 1,000 जना बसाइसरी गएछन्। अब 1,000 जनालाई के गर्ने? माइनस। र 200 जनाको मृत्यु भएको रहेछ। 3 वर्ष पछाडिको जनसङ्ख्या निकाल्ने, 10,000 जोड्ने, 1,000 घटाउने, 200 घटाउने र जति आउँछ हाम्रो एन्सर त्यो चाहिँ 4 वर्षको सुरुको जनसङ्ख्या हुन्छ। ल भाइ बहिनी हो, आजको टेस्ट पेपरको बारेमा मैले जानकारी गरिसकेँ। भाइ बहिनीहरूले यो टेस्ट पेपरको गर्नुहुनेछ र मेरो यो पेज, यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ। र मैले दिएको वाट्सएप नम्बर 9814035235, 98।
14035235मा यो यसको सल्युसन गरेर पठाउनु हुनेछ भन्ने आश गर्दै अहिलेकोलाई मैले क्लोज गरेँ। धन्यवाद भाइ बहिनी हो। दसैँ सँगसँगै यो प्र्याक्टिस गर्नुहोला। म अब दिनको 3देखि 4वटा क्वेसनहरू यसरी दिनेछु, भाइ बहिनीहरूले गर्नुहुनेछ। र यो विशेष गरी एससी मोडल भएकोले एकदम बुझेर गर्ने, नबुझेको कुरा चाहिँ सोध्ने बानी गर्ने है।